दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेपालमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले पनि विभिन्न किसिमका समाचार र सत्य तथ्यको लागि जसरी पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। घिसिङको 100 दिन 101 धमाकेदार काम उपलब्धि, कुलमानसँग सँगै लैजाने कुरा नमिल्दा बालेन र रवि बीच सहमति हुन अहिलेसम्म सकेन। हेलिकप्टर चढेर भागेको 3.5 महिनापछि आज पहिलो पटक बालुवाटार पुगे केपी शर्मा ओली। नियमित महाधिवेशन सम्भव बनाऊ नत्र विशेष महाधिवेशनमा जाउँ विश्वप्रकाश शर्मा। रवि, बालेन, हर्क, कुलमान राजनीतिमा परीक्षण भइसकेका पात्र हुन् शङ्कर पोखरेल। रवि, बालेन र कुलमान मिलेको चर्चाबारे प्रदीप गेवाली भन्छन्, स्पिङ भ्याङ जस्तो क्षण हो यो, केही पनि हुनेवाला छैन। एमाले बोलायो सचिवालय सचिवको बैठक। एमाले भनेको छ जसरी पनि बालेनलाई हराउनु पर्ने, तर बालेनसँग टक्करमा अब कस्तो होला त चुनावको परिणाम। बालेनले खोजे सबैको अस्तित्व स्वीकार्ने सैद्धान्तिक आधार, वार्ता अनिश्चित। प्रधानमन्त्री कार्की र प्रमुख दलका शीर्ष नेताहरूबीच छलफल हुँदै। गृहमन्त्री ओमप्रकाश अर्यालका 100 दिन भइसकेको छ, जेनजी राहतदेखि निर्वाचन तयारीसम्म राम्रो उपलब्धि गरेको खुलासा। कानुनी शासन स्थापित नगरी जेनजीका माग पूरा गर्न सकिँदैन अर्थमन्त्री खनाल। शीतल निवासमा राष्ट्रपति पौडेल र नेता खनालबीच भेटवार्ता। वीरेन्द्रनगरमा गाडीको ठक्करबाट एकजनाको मृत्यु। काङ्ग्रेसले विशेष महाधिवेशन पक्षधर समूह व्यवसायीहरूसँग छलफल गर्दै कानुन व्यवसायीहरूले जवाब दिँदै। उदयपुरबाट 750 किलो गाँजा सहित दुईजना पक्राउ। कहाँ अल्झिरहेको छ त राप्रपा र बालेन बीच पनि सहमति हुने बाटो यति बेला कहाँ र किन रोकियो? बालेनले कुलमानलाई सुनाई रासपाको प्रस्ताव, छलफल जारी अहिलेसम्म। बलियो र वैकल्पिक ध्रुवीकरण बनाउनु पर्ने एकता जरुरी रहेको विराज भक्त श्रेष्ठको भनाई। जसरी पनि नयाँ मिल्नुपर्छ, नयाँले देशको विकासको लागि अत्यन्तै काम गर्नुपर्छ भन्दै लागिरहेको खुलासा। तर अहिलेसम्म भने सम्भावना कम, किनभने सबैले आफ्नो चाँजो पाँजो मिलाउन नसक्दा यति बेला सम्भावना कम देखियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ। हेलिकप्टरमा चढेर भागेका 3.5 महिनापछि फेरि आज पहिलो पटक बालुवाटार पुगेका प्रधानमन्त्री अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सन्दर्भबाट। जेनजी आन्दोलनका कारण सत्ता गुमाएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पहिलो पटक आज पुस 12 गते प्रधानमन्त्रीको सवारी निवास बालुवाटार पुगेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आज बालुवाटारमा योजना गर्ने 3 शीर्ष नेताहरूको छलफलका लागि ओली दिउँसो त्यहाँ पुगेका हुन्। आज पहिलो पटक बालुवाटारमा शीर्ष 3 नेतासँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले छलफल गरिरहेकी छन्। गत भदौ 24 गते जेनजी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री ओलीलाई नेपाली सेनाले आफ्नो हेलिकप्टर मार्फत बालुवाटारबाट उद्धार गरेको थियो। त्यसको 3.5 महिनापछि आज पहिलो पटक ओली पहिलो पटक बालुवाटार जान लागेका हुन् र गइसकेका छन्। सेनाको ब्यारेकबाट बाहिरिएका एमाले अध्यक्ष केपी शर्मा ओली 5 मिनट मात्र ढिला भएको भए आज तिनी भेटिने थिएनन्। उनको लास यति बेला सबैले बिर्सिसक्थे र शासक मरो भन्दै सबै रमाउने स्थिति आउने थियो। त्यसैले पनि ओली बाँचेकोमा आफूलाई निकै भाग्यमानी ठान्दै आएका छन्। केपी शर्मा ओलीलाई जसरी पनि मार्नुपर्छ भन्दै लागेका पनि थिए, तर त्यो सम्भव हुन सकेन। सम्भवतः केपी शर्मा ओलीको भाग्य राम्रै रहेछ भनेर जान्नु पर्दछ। प्रचण्डको माग अनुसार नेपालमा पहिलो पटक समानुपातिक व्यवस्था ल्याउँदा उनी निकै खरो खनिएका थिए, उनीमाथि सबै जरो लागेका थिए। तर जसले त्यति बेला समानुपातिक प्रतिनिधिको विरोध गर्थे, आज तिनैले समानुपातिक सूचीमा आफ्नो नाम घुसाइसकेका छन्। नेपाली सेनाको लोकतान्त्रिकरण गरौँ र यो सलामी र यो मलामी बाहेक अरू गर्न नजान्नेको सेनाले काम दिँदैन भनेर प्रचण्डले 20 वर्ष अघि नै भनेका थिए। त्यति बेला प्रचण्डलाई देशद्रोही भन्नेहरू आज आएर नेपाली सेनाले सिंहदरबार जोगाउन सकेन भन्दै डाको छोडेर रुवाबासी गरिरहेका छन्। हर्क साम्पाङले श्रमदान प्रशासकीय छ, तर त्यो श्रमदानको आविष्कार हर्क साम्पाङले गरेका होइनन्। सशस्त्र सङ्घर्षको समयमा नै प्रचण्डले श्रमदान अभियान चलाएका थिए। समाजमा गलत काम गर्नेहरूलाई श्रम शिविरमा राखिन्थ्यो, महिनौसम्म बाटो खनिन्थ्यो। त्यति बेला गाउँठाउँमा बाटो थिएन, गोरेटो सानो साँगुरो बाटो थियो। ती गोरेटा बाटाहरूलाई खनेर ठुला ठुला बनाइन्थ्यो, त्यसलाई श्रमदान भन्ने गरिन्थ्यो।
यो संसदीय व्यवस्थामा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने गरिन्छ। सत्ताको खेल मात्रै हुने एक थान चुनावले देशलाई निकास दिँदैन। त्यसैले प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ भनेर पहिलो संविधान सभा प्रस्ताव लैजाने मान्छे पनि प्रचण्ड नै थिए। त्यति बेला प्रचण्डलाई भित्ते राष्ट्रपति भनेर खुब हाँसोको पात्र समेत बनाइयो। तर आज कलिला जेनजी भाइ बहिनीहरू समेत प्रत्यक्ष कार्यकारीको चुनाव चाहियो भन्दैछन् र सिस्टम बेन्चको लागि भन्दै रगत बगाइरहेका छन्। न्यायालयमा राजनीतिकरण भएको छ। न्यायालयको पुनर्संरचना गरौँ भनेर सबैभन्दा पहिला आवाज उठाउने प्रचण्ड नै हुन्। तर त्यति बेला जङ्गलीले संविधान हातमा लिन खोज्यो भन्दै अपमान गरियो। आज एउटा रवि लामिछाने अदालतबाट भोग्नु परेको अन्यायपूर्ण व्यवहार देखेर सबैजना आजित भइसकेका छन्। विगतमा पनि त्यस्तै हजारौं हजार रविहरू थिए। रवि लामिछानेहरू अदालतले निकै दुःख दिने गरेको थियो र निकै दुःख दिने गरेको थियो। अन्यायमा परेका नेताहरूलाई न्याय दिन प्रचण्डले जन अदालत नै गठन गर्नु परेको थियो। आज मान्छेहरू आफूलाई मन लागेको बोलेका छन्, लेखेका छन्, अभिभावक अभियन्ता बनेका छन्, हिँडेका छन्। त्यो नाममा, अभियन्ताको नाममा सिधै अख्तियारमा गएर फलानालाई पक्राउ गर भन्दै टेबुल टक गरिरहेका छन्। किसानलाई किसानका छोराछोरीसँग यस्तो आँट राजाको पालामा थिएन, राणाको पालामा थिएन, पञ्चायतको पालामा थिएन, बहुदलीयको पालामा पनि थिएन। केवल प्रचण्डले विकसित गरेको गणतान्त्रिक पालामा मात्रै जनताको आक्रोशले स्थापना गरेको थियो। र केपी शर्मा ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, जनताको वाक स्वतन्त्रता हनन गरियो। जेनजीले आफ्नो अधिकार शान्तिपूर्ण माग गरेको थियो तर पाएन।